यो अहिले आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईँको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईँहरूलाई थाहा छ, लाखौँ शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौँ विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईँहरू चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो? भिसामा भएको या अध्यागमनमा भएका कुराहरूको छानबिनको लागि भनेर त अध्ययन छानबिन गरेर आवश्यक नीतिगत संरचना सबै बनाउने र एक महिनाभित्र जो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ, एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईँहरूले देख्नुभएको छ विगतदेखि, र जो तिनवटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्। हामी त्यस्तो होइन। हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै लाइन छ, अरूहरूको आफ्नै आफ्नै छ। तपाईँहरूले देख्नुभएकै छ। पति उपराष्ट्रपति राजनीतिमा आउन चाहन्छन् भने पाउँछन्, त्यो कुनै संविधान, कुनै कानुन, विश्वको कुनै परम्पराले रोक्दैन।